युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ। हामीले विशेष गरेर आर्थिक सर्वेक्षणको कार्यकारी सारांशको निचोड लिएर आएका छौँ। यो किन महत्त्वपूर्ण छ भनेको सम्पूर्ण तपाईँको आर्थिक सर्वेक्षणको निचोडै यसमा रहेको छ। यो भिडियो मार्फत तपाईँहरूले केही जानकारी प्राप्त गर्न सक्नुहुन्छ भन्ने हामी अपेक्षा गरेका छौँ। साथीहरूलाई कुनै त्यस्तो जिज्ञासा, कुनै डाउट छ भने कमेन्ट गर्न सक्नुहुन्छ। हामी एकचोटि तपाईँले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यो कार्यकारी सारांशले तपाईँको लोकसेवा आयोगको प्रतिस्पर्धात्मक इक्जामलाई महत्त्वपूर्ण तथ्याङ्क उपलब्ध गराउने गर्दछ। विषयगत होस् अथवा वस्तुगत होस्, जुनसुकै परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने यसलाई महत्त्वपूर्ण हुने हामी अपेक्षा गरेका छौँ। हेरौँ सरस्वती कार्यकारी सारांशको बारेमा डिटेलमा जानौँ। यसमा भनिएको छ, विश्व आर्थिक तथा राजनीतिक परिदृश्यमा देखिएको अस्थिरता र अनिश्चितताको कारण आर्थिक गतिविधिमा सुस्तता आई सन् 2025मा विश्व अर्थतन्त्रको विस्तार कम हुने अनुमान गरिएको छ। सन् 2024मा 3.3%ले विस्तार भएको विश्व अर्थतन्त्र विश्व व्यापार तनाव, न्यून लगानी, आपूर्ति श्रृङ्खलामा देखिएको अवरोध लगायतका कारणले 2.8% रहने प्रक्षेपण गरिएको छ। त्यसै गरेर विकसित र उदयमान विकासशील अर्थतन्त्रको मुद्रास्फीति घट्दै गएकोले सन् 2025मा समग्र मूल्य स्तरमा चाप कम पर्ने अनुमान छ। पेट्रोलियम पदार्थको मूल्यमा आएको गिरावटको कारण इन्धनजन्य वस्तुको मूल्य पनि घट्ने अनुमान गरिएको छ। त्यसै गरेर कृषि, विद्युत तथा ग्यास, यातायात, भण्डारण लगायतका क्षेत्रमा भएको वृद्धिका कारण चालु आब नेपालको आर्थिक वृद्धि 4.1% रहने अनुमान छ। गत आबमा यसको वृद्धि 3.66% रहेको थियो भने चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने अनुमान गरिएको छ। यो महत्त्वपूर्ण डाटा रहेको छ। त्यसै गरेर विशेष गरेर साथीहरू तपाईँले यो हाइलाइट गरेका डाटाहरूलाई अलिकति विशेष फोकस गर्नुहोला। 4 नम्बरमा भनिएको छ, चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी 5.51% भने सबैभन्दा कम चाहिँ सुदूरपश्चिम प्रदेशको रहेको छ, 3.32% रहेको छ र अन्य प्रदेशहरूको पनि डाटाहरू यहाँ रहेको छ। तपाईँहरूले यसलाई स्क्रिनसट गरेर पनि अध्ययन गर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण तथ्याङ्कमा जाउँ। अर्को महत्त्वपूर्ण तथ्याङ्क रहेको छ, चालु आर्थिक वर्षमा कृषि क्षेत्रको उत्पादन 3.28%, गैर कृषि क्षेत्रको उत्पादन 4.28% बढ्ने अनुमान छ। गत आर्थिक वर्षमा कृषि क्षेत्रको उत्पादन 3.35% र गैर कृषि क्षेत्रको उत्पादन 3.36%ले बढेको थियो भने धान उत्पादन 4.4%ले बढ्ने अनुमान रहेको छ। भनेपछि तपाईँले यो कहाँ डाटा हाल्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले यो जस्तै हामीले यता आर्थिक विकासका क्षेत्रहरू हेर्न सक्छौँ, आर्थिक विकासका पक्षहरू हेर्न सक्छौँ, त्यसमा चाहिँ तपाईँले यी डाटाहरूलाई चाहिँ तपाईँले राख्न सक्नुहुनेछ। त्यसै गरेर अर्को महत्त्वपूर्ण तथ्याङ्क रहेको छ, कुल गृहस्थ उत्पादनमा जिडिपीमा सेवा क्षेत्रको योगदान सर्वोच्च उच्च रहेको छ अरे। तपाईँले कहिले कहिले सोध्न सक्छ कुन क्षेत्रको चाहिँ योगदान जिडिपीमा रहेको छ भन्यो भने सेवा क्षेत्रको योगदान उच्च रहेको छ। चालु आर्थिक वर्षमा कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 25.16%, उद्योगको 12.83%, सेवाको 62.01% रहने अनुमान छ। गत आमामा हेर्ने हो भने तपाईँको कृषिमा थियो तपाईँको 24.71 थियो, उद्योगमा 12.91 थियो भने सेवाको चाहिँ तपाईँको 62.38% रहेको हामीले पाउन सक्छौँ। त्यसै गरेर अर्को महत्त्वपूर्ण तथ्याङ्कको रूपमा यहाँ रहेको छ, कुल गृहस्थ उत्पादनमा कुल उपभोगको अंश उच्च रहेको छ। गत आर्थिक वर्ष कुल गृहस्थ उत्पादनमा 93.78% रहेको कुल उपभोग चालु आर्थिक वर्षमा 93.45% रहने अनुमान छ। गत आर्थिक वर्ष कुल गृहस्थ बचत कुल गृहस्थ उत्पादनको 6.22% रहेकोमा चालु आर्थिक वर्षमा 6.55% रहने अनुमान गरेको हामीले पाउन सक्छौँ। त्यसै गरेर आर्थिक वर्ष 80-81मा कुल स्थिर लगानी 5.2%ले वृद्धि भएकोमा चालु आर्थिक वर्षमा यस्तो लगानी 5.8%ले बढेर 14 खर्ब 70 अर्ब 12 करोड पुग्ने अनुमान छ। कुल स्थिर लगानीमध्ये सार्वजनिक क्षेत्रको हिस्सा 39.1% छ भने निजी क्षेत्रको हिस्सा चाहिँ तपाईँको 60.9% रहेको हामीले प्राप्त गर्न सक्छौँ। अर्को महत्त्वपूर्ण तथ्याङ्क भनेको यसमा के छ भन्दाखेरि तपाईँको आर्थिक वर्ष 80-81मा प्रति व्यक्ति कुल राष्ट्रिय आय 1467 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा 1517 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। त्यसै गरेर अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको कमी, छिमेकी मुलुकको मुद्रास्फीतिमा आएको कमी लगायतको कारणले चालु आर्थिक वर्षको फागुनसम्मको औसत उपभोक्ता मुद्रास्फीति 4.72%मा झरेको छ। गत वर्षको फागुनसम्ममा चाहिँ मुद्रास्फीति तपाईँको 6.08% रहेको थियो। त्यसै गरेर आर्थिक वर्ष 80-81मा तीन तहको सरकारको राजस्व सङ्कलन 10.4%ले बढेर 11 खर्ब 50 अर्ब 99 करोड पुगेको छ। कुल सङ्कलित राजस्वमध्ये सङ्घबाट सङ्कलित राजस्वको हिस्सा 92%, प्रदेश स्थानीयबाट सञ्चालित राजस्वको हिस्सा तपाईँको लगभग 8% रहेको छ। त्यसै गरेर आर्थिक वर्ष 80-81मा तीन तहको सरकारको एकीकृत खर्च हेर्ने हो भने 0.9%ले घटेर 16 खर्ब 40 अर्ब 68 करोड रहेको छ। एकीकृत खर्चमध्ये सङ्घीय खर्चमध्ये तपाईँको 64.2%, प्रदेश खर्च 9.9% हुने स्थानीय खर्च तपाईँको 25.99% रहेको छ। यी तथ्याङ्कहरूलाई तपाईँले यो राख्न सक्नुहुनेछ। अर्को महत्त्वपूर्ण तथ्याङ्क रहेको छ तपाईँको आर्थिक वर्ष 80-81मा तीन तहको सरकारको एकीकृत खर्चमध्ये चालु, पुँजीगत र वित्तीय व्यवस्थातर्फको खर्चको हिस्सा हेर्ने भने चालुमा 56.1%, त्यसै गरेर पुँजीगतमा 27.3% रहेको छ भने वित्तीयतर्फ तपाईँको 16.6% रहेको छ। अर्को महत्त्वपूर्ण तथ्याङ्कको रूपमा हेर्ने हो भने तपाईँको 80-81मा कुल गृहस्थ उत्पादनमा सङ्घीय खर्च, तपाईँको सङ्घीय राजस्व र सार्वजनिक ऋणको क्रमशः तपाईँको सङ्घीय खर्च छ तपाईँको 24.41%, सङ्घीय राजस्व 16.27% र सार्वजनिक ऋण चाहिँ तपाईँको 42.64% रहेको हामीले पाउन सक्छौँ। चालु आर्थिक वर्षको फागुनसम्ममा वित्तीय समानीकरण सशक्त विशेष समपूरक अनुदान 2 खर्ब 39 अर्ब 76 करोड, राजस्व बाँडफाँडतर्फ तपाईँको 85 अर्ब 70 करोड गरी प्रदेश र स्थानीय तहमा 3 खर्ब 25 अर्ब 46 करोड हस्तान्तरण भएको छ। आर्थिक वर्ष 80-81 को फागुनसम्ममा 70 अर्ब 36 करोड रहेको सङ्घीय सरकारको वित्त घाटा चालु आर्थिक वर्षको फागुनसम्ममा 16 अर्ब 19 करोड घाटामा रहेको हामीले यसमा पनि देख्न सकिन्छ। त्यसै गरेर 2081 फागुनसम्ममा आन्तरिक ऋण 13 खर्ब 15 अर्ब 58 करोड र बाह्य ऋण तपाईँको 13 खर्ब 60 अर्ब 46 करोड गरी सरकारको सार्वजनिक ऋण कति पुगेको छ भन्दाखेरि 26 अर्ब खर्ब 76 अर्ब 4 करोड पुगेको छ। यो महत्त्वपूर्ण रहेको छ। यो सार्वजनिक ऋणको बारेमा डाटाहरू चाहिएमा यसमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्षको फागुनसम्ममा कुल बस्ती निकासी तपाईँको कति छ 57.2%ले वृद्धि भई 1 खर्ब 58 अर्ब 17 करोड र वस्तु पैठारी 11.2%ले वृद्धि भई 11 खर्ब 45 अर्ब 57 करोड पुगेको छ। जस्तै तपाईँको वैदेशिक रोजगारबाट विप्रेषण अपराह 9.4%ले बढेर 10 खर्ब 51 अर्ब 77 करोड पुगेको छ। अर्को महत्त्वपूर्ण तथ्याङ्क हेर्ने हो भने तपाईँको नेपाल आएका पर्यटनको सङ्ख्या 1.7%ले वृद्धि भएर 7,98,510 रहेको छ। त्यसै गरेर यस अवधिमा विदेशी पर्यटकबाट प्राप्त भएको भ्रमण आय 9.7%ले वृद्धि भएर 56 अर्ब 70 करोड पुगेको पाउन सक्छौँ भने 2024मा पर्यटनको औसत बसाइ साथीहरू 13.3 दिन रहेको छ भने प्रति पर्यटन प्रतिदिन औसत खर्च साथीहरू 40.8 अमेरिकी डलर रहेको छ। अर्को महत्त्वपूर्ण तथ्याङ्क हेर्ने हो भने तपाईँको यो चालु आर्थिक वर्षको फागुनसम्ममा चालु खाता 1 खर्ब 80 अर्ब 8 करोड र सुधारान्तर स्थिति 3 खर्ब 10 अर्ब 37 करोडले बचत भएको छ। गत आवाको तुलनामा तपाईँले यो तुलना पनि हेर्न सक्नुहुनेछ। अर्को महत्त्वपूर्ण तथ्याङ्क हेर्ने हो भने 2081 फागुनसम्ममा 20वटा वाणिज्य ब्याङ्कको सङ्ख्या रहेको छ। 17 विकास ब्याङ्क, 17 वित्त कम्पनी, 52 लघुवित्तीय संस्था र 1 पूर्वाधार विकास ब्याङ्क गरेर 107 ब्याङ्क तथा वित्तीय संस्थाहरू सञ्चालन रहेका छन्। देशका सबै स्थानीय तहमा 753 स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा पुगेको छ। यो पनि महत्त्वपूर्ण रहेको छ साथीहरू, यसलाई अलिकति ख्याल गरेर हेर्नुहोला। यी हाइलाइट गरिएका एकदम महत्त्वपूर्ण हुन सक्छन्। त्यसै गरेर 2081 फागुनमा ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या शाखा सङ्ख्याको आधारमा प्रति शाखा जनसङ्ख्या औसत 2527 पुगेको छ।
अर्को महत्त्वपूर्ण तथ्याङ्क रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाको निष्क्रिय कर्जाको औसत अनुपात 2080 पुसमा 3.73% रहेकोमा वृद्धि भई तपाईँको 2081 पुसमा 4.92% पुगेको छ। यो चाहिँ तपाईँको 4.92% भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको निष्क्रिय कर्जाको औसत अनुपात है साथीहरू। अर्को महत्त्वपूर्ण तथ्याङ्कलाई हामीले हेर्छौँ वैदेशिक रोजगार हैन, वैदेशिक रोजगारको तपाईँको म्यादी जीवन बिमा सहित 44.70% जनसङ्ख्यामा जीवन बिमाको पहुँच पुगेको छ। 2081 असारसम्मको हेर्ने हो भने तपाईँको 43.27% रहेकोमा अहिले वृद्धि भएर फागुनसम्ममा तपाईँको 44.70% पुगेको हामीले अनुमान गर्न सक्छौँ। यो तथ्याङ्कले देखाएको छ। कृषि बालीतिर जाउँ। कृषि बालीको उत्पादन र क्षेत्रफल दुवैमा खाद्यान्न बालीको हिस्सा उच्च रहेको छ। जस्तै तपाईँको एकचोटि हेर्नु भने खाद्यान्न बालीको अंश तपाईँको हेर्न सक्नुहुन्छ, तरकारीको कति छ, नगदे बालीको कति छ हैन, औद्योगिक बालु, फलफुल र अन्य बाली भनेपछि कृषि बालीमा तपाईँको खाद्यान्न बाली, त्यस पछाडि तरकारी बाली, नगदे बाली, औद्योगिक बाली र फलफुल बाली रहेको देखिन्छ। सङ्घीय आयोजनाबाट 2081 फागुनसम्ममा 15,73,559 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको देख्न सकिन्छ। अर्को महत्त्वपूर्ण तथ्याङ्क भनेको वन क्षेत्रको यो तथ्याङ्क हो। यो तथ्याङ्क पनि बढेको छ। तपाईँको कुल भूभागको 43.38% वन रहेको छ भने 2.70% झाडी र बुटान गरेर टोटल कुल क्षेत्रफल 46.08% रहेको छ। यो तथ्याङ्कलाई तपाईँले टिपोट गर्नुहोला साथीहरू, यो बारम्बार सोधिसकेको छ। अर्को महत्त्वपूर्ण तथ्याङ्क रहेको राष्ट्रिय खाद्य सुरक्षा भण्डारमा 2081 फागुन वसन्तसम्ममा 10,510 मेट्रिक टन र बफर स्टक एवं सार्क खाद्य सुरक्षा ब्याङ्कमा 18,510 मेट्रिक टन खाद्यान्न मौजात रहेको हामीले पाउन सक्छौँ। अर्को महत्त्वपूर्ण तथ्याङ्क, यसलाई टिक लगाउनु होला साथीहरू। यो तथ्याङ्क तपाईँको 2081 फागुनसम्ममा कुल जडित विद्युत क्षमता 3602 मेगावाट रहेको छ। वैकल्पिक ऊर्जासहित विद्युत पहुँचमा तपाईँको 99% जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा भारततर्फ 1775 गिगावाट घन्टा बराबरको विद्युत निर्यात भएको छ भने 929 गिगावाट विद्युत आयात भएको छ। अर्को महत्त्वपूर्ण तथ्याङ्क भने तपाईँको सामाजिक सुरक्षामा तपाईँको संलग्न 20,79,400 श्रमिक सामाजिक सुरक्षा कोषमा सूचित भएका छन्। अर्को महत्त्वपूर्ण तथ्याङ्क, यसलाई टिप्पणी गर्नुहोला। सूचना प्रविधि पहुँचमा आम क्षेत्रमा पुगेको छ। तपाईँको के भनेको छ भन्दाखेरि यसमा इन्टरनेट ग्राहक घनत्व 144.23% पुगेको छ भने डिजिटल टेलिभिजन पहुँच चाहिँ तपाईँको 72% घरधुरीमा पुगेको हामीले पाउन सक्छौँ। अर्को महत्त्वपूर्ण तथ्याङ्क भनेको सङ्घीय सरकारबाट निर्माण भएको रणनीतिक सडक सञ्जाल र स्थानीय सडक सञ्जाल गरी 2081 फागुनसम्ममा 19,163 किलोमिटर कालेपत्रो भएको छ। 8,204 किलोमिटर खण्ड स्मित भएको छ। 8.765 किलोमिटर कच्ची सडक गरी जम्मा 36,132 किलोमिटर पुगेको हामीले पाउन सकिन्छ। त्यसै गरेर स्वास्थ्य सङ्ख्याको सङ्ख्या पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै तपाईँको नेपालमा प्रति हजार जनसङ्ख्यामा 1.1 चिकित्सक र 2.86 नर्स रहेका छन्। नेपालमा हेर्ने हो भने तपाईँको कुल बिमित जनसङ्ख्याको 49.2%ले स्वास्थ्य बिमा सेवा लिएका छन्। जुन बिमित भएका छन् तिनीहरूले मात्रै तपाईँको 49.2%ले स्वास्थ्य बिमा लिएको हामीले पाउन सक्छौँ। अर्को महत्त्वपूर्ण तथ्याङ्क भनेको शैक्षिक क्षेत्रको रहेको छ। तपाईँको यसमा आधारभूत तह 1देखि 8को खुद भर्ना दर 94.1%, माध्यमिक तह भनेको 9देखि 12को खुद भर्ना दर 55.8% यस्तो रहेको छ। यी तथ्याङ्कलाई तपाईँले एकचोटि हेर्नुहोला। अर्को महत्त्वपूर्ण तथ्याङ्क रहेको छ खानेपानी सेवामा पहुँच पुगेको जनसङ्ख्या 96.85% रहेको छ। सुरक्षित खानेपानी उच्च मध्यम स्तर सेवामा पहुँच पुगेको जनसङ्ख्या 28.50% रहेको छ भने आधारभूत सरसफाइ सुविधामा पहुँच पुगेको जनसङ्ख्या तपाईँको 95.5% पुगेको हामीले अनुमान गर्न सक्छौँ। त्यसै गरेर सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या 37,06,389 रहेको छ। यो तपाईँको गत आर्थिक वर्षमा तपाईँको 38 लाख थियो, अहिले किन घट्यो भन्दाखेरि साथीहरू एनआइडी बन्यो, जस्तो जब तपाईँको राष्ट्रिय परिचय पत्र बन्यो त्यसमा दोहोरो सुविधालाई चाहिँ कट्टा गर्ने एउटा प्रावधान रहेको छ। यदि पेन्सन पाइरहेको छ भने तिनीहरूले चाहिँ सामाजिक सुरक्षा प्राप्त नगर्ने प्रावधान रहेको छ, त्यस कारणले गर्दा पनि तपाईँको यो घटेको पाउन सक्छौँ हामीले। अर्को महत्त्वपूर्ण तथ्याङ्क रहेको छ, मुलुकलाई सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी ग्रे लिस्टको सूचीबाट यथाशीघ्र बाहिर ल्याउन ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापहरूको विस्तृतीकरण 2082 लागू गरिएको छ। यस अन्तर्गत तपाईँको कस्तो हेरिन्छ भन्दाखेरि राष्ट्रिय जोखिम मूल्याङ्कन, सम्पत्ति शुद्धिकरणको अनुसन्धान र वित्तीय गैर वित्तीय क्षेत्रको सूचक संस्थाको जोखिममा आधारित सुपरिवेक्षणलाई उच्च प्राथमिकता दिएको छ। यी तथ्याङ्कहरू तपाईँले रिटर्न पेपरमा लेख्न सक्नुहुन्छ। कस्ता विषयहरूलाई हामीले राख्न सकिन्छ भन्दाखेरि राष्ट्रिय जोखिम मूल्याङ्कन गर्न सकिन्छ, सम्पत्ति शुद्धिकरणका अनुसन्धान र वित्तीय गैर वित्तीय क्षेत्रको सूचक संस्थाको जोखिमको आधारित सुपरिवेक्षणलाई उच्च प्राथमिकता दिएको हामीले पाउन सक्छौँ। अर्को महत्त्वपूर्ण तथ्याङ्क के छ भन्दाखेरि साथीहरू, सरकारी निकायमा कार्यरत महिला कर्मचारीको सङ्ख्या 29.2% पुगेको छ। यो एउटा तपाईँको एउटा हामीले जुन सकारात्मक विभेद आरक्षण कुरा गर्छौँ त्यसमा पनि हामीले यो डाटा राख्न सक्छौँ साथीहरू। कहिले कहिले सरकारी निकायमा कार्यरत महिलाको सङ्ख्या कति प्रतिशत रहेको छ भनेर लोकसेवाले सोधिसकेका छन्। यस्ता प्रश्नहरू तपाईँले यसलाई ख्याल गर्नुहोला। त्यसै गरी अर्को महत्त्वपूर्ण तथ्याङ्क रहेको छ, 2081 फागुनसम्ममा कूटनीतिक सम्बन्ध कायम गरेको मुलुकको सङ्ख्या तपाईँको 183 भएको छ, किरिबाटी अन्तिम रहेको छ साथीहरू। त्यसै गरेर अर्को रहेको छ, सन् 2024मा भएको त्रिपक्षीय समीक्षामा पहिलो पटक प्रति व्यक्ति कुल राष्ट्रिय आय सूच्याङ्कको मापदण्ड समेत नेपालले पुरा गरेको छ। यसैसँगै विकासशील राष्ट्रमा स्तर उन्नतिका लागि निर्धारित तीनवटै मापदण्ड नेपालले योग्य भएको छ। अर्को महत्त्वपूर्ण तथ्याङ्क भनेको दिगो विकास लक्ष्यको उपलब्धि मापन गर्ने उत्पादनशील क्षमता सूचाङ्क PCI भनिन्छ मा नेपालले औसत स्कोर 40.4 रहेको छ। अति कम विकसित राष्ट्रको औसत सूचाङ्क 30.9 छ भने अन्य विकसित राष्ट्रको औसत सूचाङ्क 46.8% रहेको छ। त्यसै गरेर उच्च नोक्सानमा रहेका 5 सार्वजनिक संस्थानहरूको अवस्था हामीले एकचोटि हेर्न सक्छौँ। जस्तै समीक्षाको अवधिमा व्यावसायिक कारोबार गर्ने सञ्चालन गरेका संस्थामध्ये उच्च नोक्सानमा रहेका 5 सार्वजनिक संस्थानहरू नेपाल वायु सेवा निगम, नेपाल खानेपानी संस्थान, हेटौडा सिमेन्ट उद्योग, जनक शिक्षा सामग्री केन्द्र, त्यसै गरेर सार्वजनिक सेवा प्रसारण रहेका छन् भने यी तपाईँको संस्थानको कुल नोक्सानको हिस्सा कुल नोक्सानको 63.63% रहेको छ भनेर हामीले तपाईँहरूको माझ यो विशेष गरेर यो महत्त्वपूर्ण तपाईँहरूलाई जानकारीहरू प्रदान गरेको साथीहरू। तपाईँहरूलाई यदि कुनै पनि जिज्ञासा छ यो भने तपाईँहरूले यहाँ कमेन्ट गर्न सक्नुहुनेछ। यी महत्त्वपूर्ण हुन सक्छ। तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियो प्राप्त गर्न सक्नुहुनेछ।